परिवर्तन गर्नु जरुरी छ। त्यसैले आज जनताले मागेको प्रश्नको जवाब जनता आफै साझेदार भएर उठ्नेछौँ। यो देशको निमित्त हामी परिवर्तन गर्नको निमित्त हामी आजको एजेन्डा र साँच्ची हिस्सा राखेर देशव्यापी रूपमा हाम्रो आन्दोलन जारी रहनेछ। तामाङले मुक्ति पाउनुपर्छ, मगरले पाउनुपर्छ, राई, लिम्बू, किराँत, दलित, पिछडिएका सम्पूर्ण जात जाति भाषालाई एक ठाउँमा राखेर देशव्यापी रूपमा हाम्रो आन्दोलन चर्किनेछ।
घन्टाभित्र आफ्नो निर्णय सच्याओस्, होइन भने हामी सरकार 15 गते फाल्दैछौँ। 15 गते हामी सबैजनालाई आग्रह गर्छौँ।
गरिब जनताहरूको आशा र भरोसाको केन्द्रहरूमा कुनै पनि किर्ते, अब्दाली, भट्टा, जासुसीको अन्त्य गर्न अब हामी यो देशका धर्मपुत्रहरू अघि बढ्नेछौँ।
अनि त्यो बक्यौता नतिर भनेर व्यापारीहरूसँग कमिसन खाएर बस्ने सरकारलाई राख्न सकिन्छ? यसमा फेरि के छ भन्दाखेरि नेपाली काङ्ग्रेसका केही नेताहरूले विरोध गरेका छन्, त्यो नौटङ्की हो, त्यो नाटक हो के?
आदरणीय व्यक्तित्व कुलमान घिसिङज्यूलाई हामी यदि यो नालायक सरकारले आज यसरी नै प्रतिबन्ध गरेर हो भने अझै पनि हाम्रो यो आन्दोलनले विशाल रूप लिनेछ र जनताले चाहेको प्रश्नको जवाब जनता किन मर्न नपरोस्, मर्न र मार्नदेखि नडराइकन हामी भन्छौँ, छाती फुलाएर भन्छौँ, यो देशको धर्मपुत्र हौँ, कुलमान घिसिङलाई हामी फर्काएर छोड्नेछौँ।
पटक पटक भन्ने गरेका छु, नागरिक विद्रोह के हो तपाईँ हो भनेर सोध्नुहोला, म होइन। नागरिक विद्रोह भनेको तपाईँ हामी सबै हो। जुन विद्रोहले देशमा परिवर्तन दिन्छ त्यो विद्रोहको नेतृत्व गर्नका लागि तपाईँहरू आज यो माइतीघर मण्डलामा आइराख्नु भएको छ। मैले भनिनँ, नेपाली नागरिकले के बोलिराखेका छन्, के गर्न चाहिराखेका छन्, त्यसको एउटा सानो आवाज मात्रै हुँ। मैले लडाकुहरू छन्, म उहाँहरूलाई देशका निम्ति फेरि एकचोटि लड्नका लागि आग्रह गरिराखेको छु र अब हाम्रो आन्दोलनलाई हार्ने पनि छुट छैन। तपाईँहरूलाई पनि त्यो आन्दोलनका विरुद्धमा एउटा मिडियाकर्मीले गर्ने भूमिका गर्दाखेरि इमान्दार भएर गर्नका लागि म आग्रह गर्छु, तपाईँहरू प्रश्नै नगर्नुहोस् यो गणतन्त्र जोगाउनका लागि, यो माफिया र तस्कर तन्त्र जोगाउनका लागि तपाईँहरू मलजलै नगर्नुहोस् भनेर मैले आग्रह गरिराखेका छु। किन भन्दा एकचोटिको आवाज हेर्नुहोस्, योपल्ट हामी हार्यौँ भने हाम्रो देश सिद्धिँदैछ। त्यसकारण देशको पहिचानका लागि लड्नुहोस्, देशको राष्ट्रियताका लागि लड्नुहोस् र हाम्रो यो आन्दोलनलाई हामी सेनालाई पनि आग्रह गरिराखेका छौँ। हाम्रो
तपाईँको सङ्गत हेर्नुहोस्, झिँगाको सङ्गत छ केपी ओलीको। झिँगाले के गर्छ, फोहोरमै जाने त हो, त्यो फोहोरमा जाने काम गरेको यो समग्र चाहिँ सिस्टमले हो। हामी सिस्टम विरुद्धै आन्दोलित छौँ, किनभने मलाई थाहा छ यही सिस्टममा बालेनलाई पनि काम गर्न दिँदैन, कुलमानलाई पनि गर्न दिँदैन। त्यसैले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन विदेशीले लादिदिएको छ, कुनै पनि हालतमा नेपाल र नेपालीको हकमा छैन। यो व्यवस्था नफालेसम्म यी अपराधीहरूको मलजल भइरहेको छ। त्यसकारण यिनीहरूलाई ज्वरोदेखि उखाल्न फाल्नलाई हामीले त हाम्रो पर्सि 15 गते पनि ठुलो आन्दोलन।
तर गरिब जनताहरूको आशा र भरोसाको केन्द्रहरूमा कुनै पनि किर्ते, अब्दाली, भट्टा, जासुसीको अन्त्य गर्न अब हामी यो देशका धर्मपुत्रहरू अघि बढ्नेछौँ भन्दै आम नेपाली सर्वसाधारण जनताहरू एक ठाउँ हुन र उभिन हार्दिक हार्दिक अपिल गर्न चाहन्छु। म भन्न चाहन्छु, हजुर सुन्नुहोस्, अब हामी कुलमानज्यूको लागि हामी आज सडकमा उत्रिएका छौँ। आम जनताको विश्वास र भरोसाको केन्द्र आदरणीय व्यक्तित्व कुलमान घिसिङज्यूलाई हामी यदि यो नालायक सरकारले आज यसरी नै प्रतिबन्ध गरेर हो भने अझै पनि हाम्रो यो आन्दोलनले विशाल रूप लिनेछ र जनताले चाहेको प्रश्नको जवाब जनता किन मर्न नपरोस्, मर्न र मार्नदेखि नडराइकन हामी भन्छौँ, छाती फुलाएर भन्छौँ, यो देशको धर्मपुत्र हौँ, कुलमान घिसिङलाई हामी फर्काएर छोड्नेछौँ। यो इतिहास राखेर छोड्नेछौँ। एउटा जातिको कुरा होइन, हामी नेपाल धरतीमा रहेका सम्पूर्ण नेपाली जात जाति भाषा धर्महरू एक ठाउँ भएर उभिनुपर्ने जरुरी देखिएको छ। त्यसैले म भन्न चाहन्छु, अब्राहम लिङ्कनको यथावत कथा जीवनीलाई राख्दै आज भुइँ मान्छेले अब सडकबाट तताएर देशव्यापी रूपमा देशको महान नेता भएर हामी निस्किनुपर्छ। अब गरिब र सर्वहारा वर्गको नेतृत्व सर्वहाराले गर्न सकेन भने यो देश अगाडि बढ्न सक्दैन भन्ने कुरा सम्पूर्ण मिडियाकर्मीहरू र सुरक्षाकर्मी साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। म भन्न चाहन्छु, आज देशव्यापी रूपमा हाम्रो जीवनको कथा र व्यथाहरूलाई यथावत राख्दै आज जीवन चलाउनको लागि बार बार मृत्यु हुनेभन्दा एकैचोटि मृत्यु हुन तयार छौँ। यो देशको निमित्त हामी परिवर्तन गर्नको निमित्त हामी आजको एजेन्डा र साक्षी हिस्सा राखेर देशव्यापी रूपमा हाम्रो आन्दोलन जारी रहनेछ। तामाङले मुक्ति पाउनुपर्छ, मगरले पाउनुपर्छ, राई, लिम्बू, किराँत, दलित, पिछडिएका सम्पूर्ण जात जाति भाषालाई एक ठाउँमा राखेर देशव्यापी रूपमा हाम्रो आन्दोलन चर्किनेछ। म सडकको मान्छे आज ब्रह्माको शक्ति लिएर, भगवान शिवजीको शक्ति लिएर यो देशमा अब शान्ति र सुशासन समृद्धि गर्नको निमित्त यसरी नै औँला खडा गरेर सम्माननीय युद्धका कमान्डर आदरणीय प्रचण्डज्यूलाई यो विनम्रपूर्ण अनुरोध गर्न चाहन्छु। आज हामी विस्फोट हुनुपर्ने अवस्था छैन। यो विस्फोट हुनुभन्दा अगाडि तपाईँलाई चुनौती राख्छु, तपाईँको सेना हौँ। आज परिवर्तनको दिशामा देश लानुपर्ने अवस्थामा आज जनताले आज भनिरहेका छन् तपाईँले पनि गल्ती गरेको छ भन्ने कुराहरू आज सामाजिक सञ्जालमा धेरै साथीहरूले तपाईँलाई आज गाली गर्दा मेरो मन असन्तुष्टि भएको छ। किनकि आज यो देशको व्यवस्थालाई परिवर्तन गर्नको निम्ति सच्चा देशभक्त कुलमान घिसिङज्यूलाई जसरी पदच्युत गरिएको छ, आदरणीय ऊर्जा मन्त्रीज्यूलाई म भन्न चाहन्छु, तपाईँ जस्तो जासुसीको अन्त्य अब हामी ब्रह्माको शक्ति लिएर, श्रीकृष्णको रूप, पाँच पाण्डवको शक्ति लिएर हामी उभिनेछौँ, देशव्यापी रूपमा हाम्रो आवाजहरू पुर्याउनेछौँ भन्दै नालायक सरकार र तस्करी, भ्रष्टाचार र जासुसी आर्जु राणा जस्तोको बोक्सीको अनुहारलाई अब हामी अन्त्य गरेर छोड्नेछौँ भन्दै वैज्ञानिक युगका जीवनका रूपहरू लिएर आएको छौँ। अब वैज्ञानिक रूपमा हामी परिवर्तन गर्नु जरुरी छ। त्यसैले आज जनताले मागेको प्रश्नको जवाब जनता आफै साझेदार भएर उठ्नेछौँ।
बर्खास्तीमा राखेको छ। कसरी हेर्नु भएको छ यो सरकारको यो निर्णयलाई चाहिँ?
हेर्नुहोस्, यो आज यो जनता किन सडकमा उठेर आयो? एक त यो सरकारको विरुद्धमा देशभक्तहरू पहिल्यै सडकमा थिए, त्यसमाथि पनि यो के छ भने यो सरकारले गलत काम गर्छ भन्ने सन्देश दिनका लागि सरकारले के छ भने कुलमान घिसिङलाई मुक्त गर्यो। सरकारले के गर्यो भने एउटा इस्यु खोज्यो। हेर्नुहोस्, सरकार गलत काम गर्दैछ भने सन्देश चाहिँ यो आजको भिडले त्यो सन्देश दिइराखेको छ र हामी यो व्यवस्था फाल्नका लागि र अहिले यो जुन दलतन्त्र चलिराखेको छ यो तानाशाही तन्त्र हो, यो भ्रष्ट र माफियाहरूको तन्त्र हो भनेर हामीले जुन भनिराखेका छौँ त्यो चाहिँ स्थापित भएको छ। अहिले हेर्नुहोस् त, उज्यालोको पक्षमा काम गर्ने, इमान्दारितापूर्वक काम गर्ने जुन कर्मचारी छ त्यसका विरुद्धमा यो सरकार लागेको छ। त्यसकारण यो सरकारलाई चाहिँ अब राख्नुहुन्न भनेर सन्देश दिएको छ। त्यसका लागि यो सरकारले 24 घन्टाभित्र आफ्नो निर्णय सच्याओस्, होइन भने हामी सरकार 15 गते फाल्दैछौँ। 15 गते हामी सबैजनालाई आग्रह गर्छौँ, सबै काम धन्दा बन्द गरेर एक दिन देशका लागि आउनुहोस्, एक दिन तपाईँका लागि आउनुहोस्, एक दिन सुनौलो भविष्य नेपालका लागि आउनुहोस् भनेर हामी आग्रह गरिराखेका छौँ। तपाईँहरूले 15 गते एउटा प्रहार गर्नुहोस् र यो ढालिदिनुहोस्, यो जुन यो विकृतिपूर्ण जुन व्यवस्था चलिराखेको छ यसलाई फाल्नका लागि हामीले आग्रह गरिराखेका छौँ।
बाहिर हेर्दाखेरि चाहिँ हिजो निर्णय भयो, यसको चाहिँ राजनीतिक रूपमा चाहिँ सबैले विरोध गरे नेकपा एमाले बाहेक। तर त्यो विरोध गर्दै गर्दाखेरि चाहिँ केही मान्छेहरूले चाहिँ यो कुरालाई प्रचण्ड पनि थियो उपस्थितमा हिजो त्यो बैठकमा, उनीहरूले चाहिँ टिआरसीसँग चाहिँ टिआरसी विधेयकसँग चाहिँ कुलमानलाई साटे भन्ने आरोप पनि लागिराखेको छ। त्यो कुरामा चाहिँ तपाईँको धारणा के छ?
मैले त भन्छु, भ्रष्टाचार र सत्तासँग साटे, इमान्दारितासँग बेइमानी साटे, देशलाई गद्दारी गर्ने मुद्दामा राष्ट्रवादी मुद्दालाई साटेका हुन् उनीहरूले। अझै पनि कर्मचारीहरू यो सरकारको पक्षमा काम गर्ने, एउटा इमान्दार कर्मचारीले काम गर्न पाउने कि नपाउने? हामी त्यो सरकारको त्यो कुलमानजीको इमान्दारिताका लागि हामी अहिले सडकमा आएको हो। हामी कुलमानलाई चिन्दैनौँ, तर इमान्दार कर्मचारीले इमान्दारीपूर्वक त्यो संस्था बचाउनको लागि काम गर्न पाउने कि नपाउने? बक्यौता उठाउँछु भनेर अगाडि बढेको सिओलाई बर्खास्त गरिन्छ भने अनि त्यो बक्यौता नतिर भनेर व्यापारीहरूसँग कमिसन खाएर बस्ने सरकारलाई राख्न सकिन्छ? यसमा फेरि के छ भन्दाखेरि नेपाली काङ्ग्रेसका केही नेताहरूले विरोध गरेका छन्, त्यो नौटङ्की हो, त्यो नाटक हो के? अहिले देशभक्तहरू सडकमा छन्, अब देशभक्तहरूले यो मुद्दा बोक्ने भयो भनेर उहाँहरूले चाहिँ के छ भने देशभक्तहरूलाई त्यो मुद्दा बोक्न नदिनका लागि, डाइभर्ट गर्नका लागि अहिले प्रचण्ड र नेपाली काङ्ग्रेसका नेताहरूले सरकारले गरेको कामको विरोध गरिराखेका छन्। होइन भने तिनजना टाउकाहरू एकै ठाउँमा बसेर निर्णय गरे होइन। त्यसकारण हामी नागरिकलाई के आग्रह गर्छौँ भने यो झुक्किने र झुक्काउने काम अब समाप्त भयो। हिजो 63 साल वैशाख 11 गते राजासँग सम्झौता गरेर धोका दिए जस्तो अब चाहिँ यो लोकतन्त्र चलाउन पाइँदैन।
यो निर्णयले चाहिँ राजतन्त्रवादी शक्तिहरूको आन्दोलनलाई थोरै मलजल गरेको हो, आगोमा घिउ हाल्ने काम भएको हो सरकारद्वारा।
होइन, घिउ हाल्नै पर्दैन उहाँहरूले, उहाँहरू घिउ हाल्ने अवस्थामै हुनुहुन्न, उहाँहरूसँग घिउ नै छैन के।
उहाँहरूसँग जनसमर्थनै छैन। त्यसकारण उहाँहरू अप्रिय काम गरेर जनताको विरोधपछि सरकार छोडेर भाग्न चाहिराख्नु भएको छ।
अनि अन्तिम प्रश्न चाहिँ बाहिर आमतौरमा केही मान्छेहरूले चाहिँ यो कुरालाई कसरी विश्लेषण गरिराखेका छन् भनेपछि एउटा कुलमान घिसिङ चाहिँ विद्युत प्राधिकरणको अजम्बरी रूपमा आजीवन जिन्दगीभरि चाहिँ प्राधिकरणको निर्देशक भएर बस्न सक्दैन, त्यसको विकल्प खोजिनु पर्थ्यो भन्ने तौरले त्यो तरिकाले पनि विश्लेषण भइरहेका छन्। त्यो कुरामा चाहिँ तपाईँहरूले यो कुरालाई कसरी विश्लेषण गर्नुहुन्छ?
हेर्नुहोस्, यसमा प्रश्न कुरा के छ भने कुलमान जिन्दगीभरि रहनुपर्छ भनेर हामीले भने होइन, तर कुलमानको जुन अवधि हो नि, त्यो अवधिसम्म कुलमान बस्न पाउनुपर्छ कि पर्दैन? अनि कुलमानले असल काम गरे, राम्रो काम गरे, अँध्यारोबाट उज्यालोमा देशलाई लगे।
राजनीति गर्न खोजेको भन्ने आरोप छ नि कुलमानमाथि।
ए बाबा, आफ्नो काम गर्न नपाउने, पैसा उठाउँदा राजनीति हुन्छ, देशलाई उज्यालो पार्दा राजनीति हुन्छ। अनि उहाँहरूले त धर्म फालिदिनु भएको छ, इमान्दार कर्मचारीलाई फालिदिनु भएको छ, देशलाई भ्रष्टाचारी र माफिया तस्करहरूको इसारामा चलाइराख्नु भएको छ। त्यो चाहिँ सही हो? त्यो चाहिँ लोकतन्त्र हो? यदि त्यो लोकतन्त्र हो भने त्यो उहाँहरूको परिभाषालाई च्यात्नका लागि चाहिँ अब देश सडकमा आउँदैछ। त्यसकारण हामीले के भनिराखेका छौँ भने अब 15 गते चाहिँ यो सरकार र यो व्यवस्थाका विरुद्धमा, माफिया र तस्करहरूका विरुद्धमा, कुशासनको विरुद्धमा चाहिँ जनता 15 गते सडकमा आउँदैछन्। त्यो हेर्नका लागि र त्योभन्दा अगाडि सच्चिनका लागि हामी दलहरूलाई आग्रह गर्दैछौँ, होइन भने देश त द्वन्द्वमा जान्छ र उहाँहरूले लखेटिनु पर्ने हुनसक्छ।
एउटा कुलमानलाई चाहिँ राजतन्त्रवादी शक्तिहरूसँग जोड्नु, राजतन्त्रसँग जोड्नु कतिको उपयुक्त हुन्छ?
हेर्नुहोस्, हामीले जोड्न लागेकै छैनौँ, यो त देश जोडिएको छ। अहिले यो व्यवस्था फाल्नका लागि हामी सबै एक भएका छौँ। तपाईँहरूले यो प्रश्न किन गरिराख्नु भएको छ भन्दा तपाईँहरू पनि यो दलीय तन्त्रबाट देशलाई मुक्ति दिनुपर्छ भनेर लागिराख्नु भएको छ। आज हेर्नुहोस् त, हाम्रो विकासको मानक कहाँ छ त? साधारण खर्चमा 80% जुन देशको बजेट खर्च हुन्छ त्यो देशमा विकास हुन्छ भनेर तपाईँहरूले पत्याइदिनु पर्ने, हामीले पत्याइदिनु पर्ने, अनि उहाँहरूलाई सम्माननीय भनेर माला लगाइदिनु पर्ने, अनि उहाँहरूलाई मुर्दाबाद भन्दाखेरि त्यसमा चाहिँ सार्वजनिक अपराध भयो। अनि यो पनि लोकतन्त्र हुन्छ। तपाईँ गलत काम गर्दै जाने हामीले मानिदिनु पर्ने, यो पनि लोकतन्त्र हुन्छ। त्यसकारण यो लोकतन्त्रमाथिको जुन भद्दा मजाक दुई दलले गरिराखेको छ त्यसका विरुद्धमा नेपाली नागरिक 15 गते, चैत 15 गते सडकमा आइराखेका छन्। सडकबाटै नेपाली काङ्ग्रेसले उत्तर खोज्नेछन्, के अरे नेपाली नागरिकले उत्तर खोज्नेछन्।
खनालज्यू, पटक पटक व्यवस्था फेरिए नेपाली जनताहरूको अवस्था त उही छ होइन? अब पनि फेरि व्यवस्था फेरिएर हुने के हो? अर्थतन्त्रलाई सही तरिकाले नेतृत्व गर्ने त्यस्तो नेतृत्व आउँछ 15 गतेपछि?
होइन, हेर्नु, अबको नेतृत्व नागरिक विद्रोहले गर्छ।
नेतृत्व कसले सम्हाल्ने त्यो केही छ?
मैले पटक पटक भन्ने गरेको छु। नागरिक विद्रोह के हो? तपाईँ हो भनेर सोध्नुहोला, म होइन। नागरिक विद्रोह भनेको तपाईँ हामी सबै हो। जुन विद्रोहले देशमा परिवर्तन दिन्छ त्यो विद्रोहको नेतृत्व गर्नका लागि तपाईँहरू आज यो माइतीघर मण्डलामा आइराख्नु भएको छ। म त मैले भनिनँ, नेपाली नागरिकले के बोलिराखेका छन्, के गर्न चाहिराखेका छन्, त्यसको एउटा सानो आवाज मात्रै हुँ। मैले भनिहालेँ नि, सलाईको काठी सानो हुन्छ, माचिस कोर्नुपर्छ नि आग लागि हुनका लागि। त्यो आग लागीको अब तयारी भइराखेको छ, माचिस कोरिनेवाला छ। त्यसकारण हामी पनि चाहिराखेका छौँ यो दलतन्त्र जोगियोस्, हामी पनि चाहिराखेका छौँ यो लोकतन्त्र चाहिँ जोगियोस् भनेर। तर लोकतन्त्रलाई जुन भद्दा ढङ्गले परिभाषा गरिएको छ र लोकतन्त्रका नाममा माफिया र तस्करहरूको संरक्षण गरेर माफिया र तस्करले जुन सरकार चलाइराखेको छ, यो चाहिँ लोकतन्त्रमाथिको भद्दा मजाक भएको हुनाले यसका विरुद्धमा चाहिँ जनता 15 गते सडकमा आइराखेका हो।
होइन, माफिया र भ्रष्टाचार पहिला पनि थियो राजाकालमा, अनि यो बिचमा गणतन्त्र संहिता आएपछि पनि यो बढ्दो रूपमा गयो। अब कुशल नेतृत्व चाहिँ कसरी आउँछ त? के यो देशमा यो नराम्रो कालो छवि भएका ती नेतृत्वकर्मीलाई चाहिँ परास्त गर्ने कस्तो षड्यन्त्र बन्छ त्यो चाहिँ मलाई
होइन, हेर्नुहोस्, बस त्यसैका लागि त हामी सबै तयार हुनु पर्यो र जनताले अँगाल्ने सरकार हुनु पर्यो। के देश र जनताको प्रति जिम्मेवार भएर काम गर्ने सरकार हुनु पर्यो। देशको समृद्धि र विकासलाई संस्थागत गर्नका लागि यो जुन सङ्घीय मोडलमा अहिले व्यवस्था चलिराखेको छ नि, यसलाई खारेज गर्नु पर्यो। हेर्नुहोस्, यसलाई खारेज गर्यो भने के हुन्छ भन्दा 30% चाहिँ तपाईँको साधारण खर्चमा खर्च हुन्छ भने 70% विकासमा खर्च हुन्छ। त्यसपछि विकास हुन्छ र त्यो विकासका लागि चाहिँ इमान्दार शासकको आवश्यकता छ। अब इमान्दार राजनीतिको आवश्यकता छ। अब बेइमानहरूको राजनीतिक इतिहास समाप्त गर्नुपर्छ र जुन यो माफिया र तस्करले चलाइराखेको जुन यो सत्ता छ, यो सत्ता फाल्नुपर्छ हामी सबै मिलेर। त्यसका लागि चाहिँ अहिले यो आह्वान भइराखेको हो र यो जुन अहिलेको आन्दोलन छ, यो आन्दोलनको नेतृत्व चाहिँ नागरिक विद्रोहले अहिले गरिराखेको छ।
त्यही त। अब यो संविधान अलिकति यसलाई चाहिँ मोडलिटी सच्याएर अगाडि बढ्ने यहाँहरूको माग छ होइन? साँच्चीकै यो अहिले भर्खरै यो जो द्वन्द्वकालमा भएका टिआरसी विधेयक जुन थियो त्यसलाई चाहिँ मूर्त रूप दिनलाई तीन दलका शीर्ष नेताहरू बसे, मन्त्री परिषदको बैठक बस्यो। अब यो साँच्चीकै ती पीडितहरूले न्याय पाउने आशामा छन्, तपाईँलाई के लाग्छ?
होइन, हामी त आशामा छैनौँ।
पीडितहरूले पनि आश नगर्दा हुन्छ, होइन भने सँगै युद्ध लडेको, सँगै जनयुद्ध लडेको एउटा सिपाही, प्रचण्ड पनि सिपाही हुन् नि, यिनी कमान्डर होलान् रे, तर एउटा सिपाहीले मैले सिटामोल खान पाइनँ, मैले उपचार पाइनँ भनेर उहाँहरूले ल्याएको लोकतन्त्रमा सिंहदरबारभित्र निषेध हुन्छ त्यो मान्छे, त्यो जनयुद्धको लडाकु। अनि यसले नयाँ नेपाल दियो, यसले यो लोकतन्त्र राख्नुपर्छ भनेर कसले भनिदिने? त्यसकारण म जुन अयोग्य लडाकुहरू छन्, म उहाँहरूलाई देशका निम्ति फेरि एकचोटि लड्नका लागि आग्रह गरिराखेको छु र अब हाम्रो आन्दोलनलाई हार्ने पनि छुट छैन। तपाईँहरूलाई पनि त्यो आन्दोलनका विरुद्धमा एउटा मिडियाकर्मीले गर्ने भूमिका गर्दाखेरि इमान्दार भएर गर्नका लागि म आग्रह गर्छु, तपाईँहरू प्रश्नै नगर्नुहोस् यो गणतन्त्र जोगाउनका लागि, यो माफिया र तस्कर तन्त्र जोगाउनका लागि तपाईँहरू मलजलै नगर्नुहोस् भनेर मैले आग्रह गरिराखेका छु। किन भन्दा एकचोटिको आवाज हेर्नुहोस्, योपल्ट हामी हार्यौँ भने हाम्रो देश सिद्धिँदैछ। त्यसकारण देशको पहिचानका लागि लड्नुहोस्, देशको राष्ट्रियताका लागि लड्नुहोस् र हाम्रो यो आन्दोलनलाई हामी सेनालाई पनि आग्रह गरिराखेका छौँ, हाम्रो आन्दोलनलाई समर्थन गरिदिनका लागि सेनाले पनि आफ्नो परिचय दियोस् के यो राष्ट्रिय सेना हो कि होइन, यो देशको पक्षमा अगाडि बढ्छ कि बढ्दैन, अब त्यो चाहिँ सेनाले पनि प्रश्न पार्नु पर्यो।
दलको पक्षमा गर्दैन भन्ने कुरा खुलिसकेको अवस्था छ। तर अहिले त गुट उपगुटबाट चाहिँ यसरी राजालाई अगाडि सार्यो भने कुन बाटो जनताले राजालाई भेट्ने भन्ने जस्तै अन्यल भयो। यहाँ धेरै कुटहरू भए, एकता छैन राजावादीहरूसँग भन्ने ठुलो चाहिँ चर्को जनदबाब आयो। यति बेला दुर्गा प्रसाईले मात्रै गरेको आन्दोलन हो यो पछि 15 गते, कि राप्रपा पनि यसमा सामेल छ? ल पताउनु प्रश्न पार्नु त।
हेर्नुहोस्, यो आन्दोलनमा तपाईँ हामी सबै सामेल छौँ। हेर्नुहोस्, कसैले मैले राजा ल्याउँछु भन्छ भने त्यो हुटी ट्याउले आकाश धाम्छु भने जस्तै हो। हेर्नुहोस्, देश नलागेसम्म राजा आउँदैन। हेर्नुहोस्, दुर्गा प्रसाईले राजा ल्याउँछन् भनेर तपाईँहरू डिलमा बसिदिनु भयो, हामी डिलमा बस्यौँ भने यो व्यवस्था फालिनेवाला छैन। यो व्यवस्था फाल्नका लागि तपाईँ सबै आउनुपर्छ र नेपाल र नेपालीले नखोजेसम्म यो देशको भविष्य चाहिँ अन्धकार हुन्छ। त्यसकारण यो देशको भविष्य उज्यालो पार्नका लागि हामीले कुलमान जस्ता इमान्दार कर्मचारीको पक्षमा आवाज उठाइराखेका छौँ। हामी सम्पूर्ण नागरिक समाजका पक्षमा आवाज उठाइराखेका छौँ। हामी देश जोगाउनका लागि देश जोगाउने आन्दोलनको पक्षमा अहिले बहस चलाइराखेका छौँ। म तपाईँहरूलाई विनम्रतापूर्वक आग्रह गर्छु, तपाईँहरूले अब एउटा मोडल उन्नत लोकतन्त्र लिएर आउनुहोस्। त्यसका बारेमा रिसर्च अमेरिकामा भइसकेको छ। हेर्नुहोस्, न्युयोर्कको एउटा युनिभर्सिटी अहिले भनिसक्यो, हेर्नुहोस्, लोकतन्त्रलाई अझ उन्नत लोकतन्त्र बनाउनको लागि नेपालमा जुन लोकप्रिय राजा छन् तिनलाई फर्काएर संवैधानिक राजतन्त्र सहितको प्रजातन्त्र लिएर आइयो भने मात्रै नेपाल लोकतन्त्र हुन सक्छ।
भनेपछि राजा ज्ञानेन्द्र चाहिँ नेपालको लोकतन्त्रका सुरक्षा कवच चाहिँ राजा ज्ञानेन्द्र। 2061 माघ 19मा लोकतन्त्रलाई अपहरणमा लिएका होइनन् राजा ज्ञानेन्द्रले? फेरि त्यही राजतन्त्रको तपाईँहरूले वकालत गरिराख्नु भएको छ। 2061 माघ 19मा संविधानमाथि संविधानको बलात्कार गर्ने राजा ज्ञानेन्द्रलाई चाहिँ ज्ञानेन्द्र चाहिँ अब लोकतन्त्रको कवच बनिदिने।
होइन, म तपाईँहरूलाई विनम्रतापूर्वक आग्रह गर्छु, हेर्नुहोस्, 63 साल वैशाख 11 गते 7 दल र प्रचण्डको नायकत्वमा दरबारभित्र एउटा सम्झौता भएको छ, 5 बुँदे सम्झौता। त्यो सम्झौता किन गरे त दलहरूले, यदि राजा लोकतन्त्रको दुश्मन थिए भने? र त्यो 5वटा बुँदामा के थियो भन्दाखेरि 47 सालको संविधान जुन दलहरूले बनाएका थिए त्यो 47 सालको संविधानलाई टेकेर परिवर्तनलाई संस्थागत गर्ने भनिएको थियो भने दोस्रो नम्बर बुँदामा विघटित संसदलाई बिउताइदिने भनेर राजाले बिउताइदिए। तेस्रो नम्बर बुँदामा बहुदलीय प्रजातन्त्रलाई कायम राख्ने भनियो र चौथो बुँदामा संवैधानिक राजतन्त्रलाई पनि कायम राख्ने भनेर भनिएको थियो। अरू 4वटा बुँदाहरू लागू भए, उहाँहरू सत्तामा पनि बस्नुभयो, उहाँहरूको प्रजातन्त्रमा खतरा पनि परेन। तर राजासँग गरिएको जुन सम्झौता हो, जुनमा संवैधानिक राजतन्त्रलाई युगौँ युगसम्म कायम राख्ने भनिएको छ नि, त्यो सम्झौतामा धोका भएको छ र त्यो हिसाब किताब अहिले नेपाली जनताले सडकमा खोजिराखेका छन्।
केही साथीहरू त कुलमानलाई तपाईँको निकालेपछि वा उसलाई अप्ठ्यारो पार्ने बेलामा मात्रै सडकमा आउँछन्। हामी त अलवेज सडकमा छौँ सधैँ। हामीलाई थाहा छ यो व्यवस्था, यो सिस्टम र यो सिस्टमका पदाधिकारीहरू केपी ओली, शेरबहादुर देउवा वा प्रचण्ड जोसुकै होस्, यिनीहरूले गर्ने भनेकै अपराध हो। बालेनलाई दुःख दिने, कुलमानलाई दुःख दिने, हर्कलाई दुःख दिने, अनिखेरि दीपक खड्का जस्तोलाई पक्षपोषण गर्ने, स्काउटको जग्गा खानेहरू होइन, अनि तपाईँको मिनबहादुर गुरुङहरूलाई तपाईँको संरक्षण गर्ने, अर्को तस्कर माफिया व्यापारीहरूको संरक्षण गर्ने। अब कुलमान घिसिङकै सवालको कुरा गर्दाखेरि लगभग 1,90,000 आम सर्वसाधारण जनताको बिजुलीको बिल काटिएको छ। सुन्नुहोस् है, त्यहाँ 60 जनाको तस्कर माफियाहरूको आज 22 अरब रुपियाँ तपाईँ खोज्नु भएको छैन, 6 अरबमा झारिसक्यो। त्यो झार्ने बित्तिकै 16 अरब गायब भइसक्यो। अलि दिनपछि अब अहिले उनका सिइओ, उनका सालो, सायद सालो नियुक्ति गरेछ, केपी ओलीले आफ्नो सालो नियुक्ति गरेछ। त्यो सालो नियुक्ति भयो, अब त्यो 6 अरब पनि मिना हुन्छ। किनकि ती तस्करसँग केपी ओलीले पहिले नै पैसा खाइसकेका छन् क्या, बुझ्नुभयो नि। उसको कामै अपराधलाई पोस्ने हो। ऊ आएकै उसको अपराधको पृष्ठभूमिबाट ऊ जेल बसेको, तपाईँको हत्या आरोपमा बसेको। तपाईँको सङ्गत हेर्नुहोस्, झिङ्गाको सङ्गत छ केपी ओलीको। झिङ्गाले के गर्छ? फोहोरमै जाने त हो, त्यो फोहोरमा जाने काम गरेको। यो समग्र चाहिँ सिस्टमले हो। हामी सिस्टम विरुद्धै आन्दोलित छौँ, किनभने मलाई थाहा छ यही सिस्टममा बालेनलाई पनि काम गर्न दिँदैन, कुलमानलाई पनि गर्न दिँदैन। त्यसैले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन विदेशीले लादिदिएको छ, कुनै पनि हालतमा नेपाल र नेपालीको हकमा छैन। यो व्यवस्था नफालेसम्म यी अपराधीहरूको मलजल भइरहेको छ। त्यसकारण यिनीहरूलाई ज्वरोदेखि उखाल्न फाल्नलाई हामीले त हाम्रो पर्सि 15 गते पनि ठुलो आन्दोलन छ। यहाँ त केही 200-400को सङ्ख्यामा होला, त्यहाँ हामी 2-4 लाख जम्मा हुँदैछौँ। अब यी सबै सिस्टम के हो भने स्याललाई काल आएपछि सहर पस्छ भन्छन्। प्रधानमन्त्री केपी ओलीको राजनीतिक जीवनको अन्त्य चाहिँ निकै नै भयावह दर्दनाक हुने सङ्केत हो यो।
होइन, तीन दलका शीर्ष नेताहरू बसेर बालुवाटारमा हिजो अस्ति टिआरसी विधेयकको पनि मूर्त रूप लाउनु भयो, किनारा जस्तै लागेको छ। यसमा विशेष समितिमा तिनै दल चारै दलका व्यक्तिहरू राखेर यसलाई अन्तिम रूप दिने भन्ने छ। अब यो एउटा चाहिँ देखिया थियो, तर यहाँ खासमा त कुलमान घिसिङ परे यो मारमा होइन। अब यो जनताले साँच्चीकै कुलमानका लागि एकपटक उज्यालो दिने, कुलमानका लागि जनता आउँछन् त रोडमा, के लाग्छ यो?
होइन, जनता एउटा कुलमानको लागि मात्रै आउँदा पनि त्यहाँ पछि फेरि घात हुन्छ। जनता समग्रमा यी नेताहरूले गरेको व्यथिति विसङ्गति विरुद्ध आउनुपर्छ र यिनीहरूको घुटघुट सास जुन थियो नि त्यो सास पनि रोकिने अवस्था छ। बालेनले एक हप्ते अल्टिमेटम दिनुभएको छ। यो सानोतिनो कुरा होइन। नेपालका टिनेजरहरू, युवाहरू एकचोटि बालेनले आह्वान गरे पनि सके नेताहरू यिनीहरू नबसे हुन्छ यो ठाउँमा।
बालेनले यदि रोडमा बोलाए पनि सकिन्छ?
एक हप्ते अल्टिमेटम भने के हो? टुकुचामा गाडिदिन्छु भने के हो? तपाईँलाई सामान्य कुरा लाग्छ? महानगर प्रमुखले बोलेको, बालेनले बोलेको, बालेनको एउटा स्ट्याटसले यिनीहरूको निन्द हराम हुन्थ्यो, अझ राजा विरुद्ध जाइ लागे।
यसलाई त सामान्य रूपमा लिएका छन् त नेपालका राजनीतिक व्यक्तिहरू, राजनीति गर्नेहरूले। बालेनले पटक पटक यस्ता स्टाटसहरू हालिरहन्छ, यसले केही फरक पर्दैन, माथि पनि ढल्नेवाला छैन।
तपाईँ हेर्नुहोस्, एक हप्ताभित्र तलब खुवाउँछन्, तलब खुवाएन भने एक हप्तापछि यिनीहरूको भागभाग हुन्छ। हो, यो अल्टिमेटम अहिले बालेनको आएको छ। हिजो फेरि युवरागी हिमानी शाहको पनि अर्को एउटा आह्वान आइसकेको छ।
के आयो उहाँ?
सुन्नुहोस् न, हामीले आह्वान गरिसक्यो, अब हामीलाई साथ दिनुहोस्, यो देश बचाउनु छ भनिसक्नुभयो। जय पशुपतिनाथ भन्नुभएको छ। नेपालका यी चर्चित पात्रहरूले तपाईँको एक प्रकारको ललकार्नु यो शान्तिको कुरा होइन। यिनीहरूले त राजा, सुन्नु न, यिनीहरूले त राजालाई सम्म जेल हाल्न खोजेको थियो होइन, 3 जनाको मिटिङमा।
होइन, यहाँ त अहिले 15 गते तपाईँहरू सुन्नु,
तर बाहिर आएर अग्नि खरेलले के भने, होइन त्यो सम्बन्धी कुरै भएको छैन। 2 घन्टाको मिटिङमा 1 घन्टा 50 मिनट त यिनीहरूले राजालाई कसरी तलाउने, यो मुभमेन्टलाई कसरी रोक्ने भन्ने यिनीहरूको छलफल चलेको। सुन्नुहोस्,
यो यही मोमेन्टमा तपाईँलाई प्रश्न राख्न चाहेँ कि अहिले यो गुट उपगुट भएर चाहिँ यसरी सरकारलाई यो गणतन्त्रलाई तर्साइरहनु भएको छ र यहाँहरूले 15 गतेसम्म यहाँहरूलाई तह लगाउनलाई हुप जारी गरेर पक्राउ गरेर यो चाहिँ शान्त बनाउने, गणतन्त्रमाथि आएको यो प्रहारलाई चाहिँ रोक्ने भन्ने तयारीमा गएका छन् दलहरू भन्ने कुरा आएको छ। के गर्नुहुन्छ अब यसलाई?
यिनीहरूले आफ्नो टिकट काटे हुन्छ, बुझ्नुभयो नि। यिनीहरू अपराधी पृष्ठभूमिबाट आएर त तपाईँको देशको प्रधानमन्त्री बने। अब हामी त स्वच्छ पढे लेखेर राजनीति शास्त्रमा स्नातक गरेर राजनीतिमा छौँ 20 वर्षदेखि, आफ्नो गरी खान्छौँ, यो 10 औँला खियाउँछौँ। अब हामी त्यो ठाउँमा पुग्यो भने के होला यिनीहरूको अभिव्यक्त? त्यसैले यदि नेपाली जनताले बदला लिने अवस्थामा पुग्यो भने यिनीहरूलाई घर घरमा गएर मार्छन्, हेर्नुहोस् पिटेरै। त्यो भएर जनताले मार्छन्, आफ्नो कसरी सुरक्षित हुने यिनीहरूले दाउ खोज्दैछन्, त्यो खोजे हुन्छ, खोजे हुन्छ। भाग्न त हामी दिँदै दिँदैनौँ। तपाईँहरूबाटै, तपाईँहरूले लुटेको सम्पत्तिबाट यो देशको कम्तीमा अरू साथीहरूले 15 वर्ष भन्छन्, म चाहिँ 25 वर्षको बजेट झिक्न सक्छु भन्ने मेरो आत्मविश्वास हो। म जुन 47 सालदेखि भनेछ नि, हामी 7 सालदेखिको झिक्छौँ। त्यसकारण धम्की त दिन्छन् के, तपाईँको हात्ती जब बजारमा हिँडेपछि कुकुर भुक्छन् 2-4 जना। यथार्थमा अहिले सरकार डिफेन्सिभ छ। यो सम्पूर्ण यो व्यवस्था, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, प्रचण्ड, शेरबहादुर देउपा वा केपी ओली, यिनीहरू तिनैजना डिफेन्सिभ छन्, हामी ओफेन्सिभ छौँ, हामी आक्रामक छौँ। हाम्रो आक्रामकता रुक्दैन। अन्तमा यिनीहरूले सेलेन्डर गर्छन् भन्ने मेरो विश्वास हो। होइन भने कुलमान, बालेन, रवि, आज राजा, हामी सबैजना एक हुने अवस्था आइसक्यो। यिनीहरू अपराधीहरू एक भएर अब केही लाग्नेवाला छैन।
होइन, एउटा कुरा भनौँ, सामाजिक सञ्जालमा सोसियल मिडिया चलाउने टङ्क दाहालले पनि एउटा भिडियो बिहान प्रसारण गर्नुभएको छ, यहाँले त्यो भिडियो हेर्नुभयो?
मैले हेरिसकेँ,
के लाग्छ उहाँले भनेका उपदेश, उहाँले भनेका सल्लाह, उहाँले दिएका 5वटा सुझावहरू?
मान्दैन यिनीहरूले, मान्दैनन्, यिनीहरूले मान्दैनन्। तपाईँले आज मात्रै हेर्नु होला, उहाँले पटक पटक पछिल्लो 2 हप्ताले यस्ता खालको सुझावहरू दिइरहेको छन्। यो भिडहरू जुन सडकमा आइरहेछ राजतन्त्रको पक्षमा, यसलाई आज हिजो पञ्चायतले पनि अवहेलना गरेको थियो, आज तपाईँहरूले पनि अवहेलना गर्नुभयो भने यसको स्थिति भयावह हुनसक्छ भने उसले चेतावनी दिइरहेको थिए। हो, हामी त्यही चेतावनी दिन चाहन्छौँ। जनता एकजना पनि गणतन्त्रको पक्षमा छैनन् भन्ने मेरो विश्वास हो। किनभने अब यिनीहरूले आन्दोलन गर्दा हेर्नु न, विशाल आन्दोलन भन्छन्, 5 जना 7 जना मुख लुकाई लुकाई नारा लागेको छ राजतन्त्र विरुद्ध। यो देशमा राजतन्त्रै गएको छैन, किनभने समग्र सिङ्गो 12 बुँदेका तपाईँको साझेदारहरू आज राजतन्त्रको विरोध गर्न थाले। अनि यो देशमा राजतन्त्र छ कि गणतन्त्र छ भन्ने पनि मान्छेले, जनताले प्रश्न गर्ने बेला भयो। त्यसैले अपराधको जग यो भाँडो यिनीहरूको भरिएको छ नि, त्यसकारण सत्ता र शक्तिको उन्मादमा यिनीहरूले चालेको यो कदम हो। यो विरुद्ध जनविद्रोह हुन्छ, भइसकेको छ र यिनीहरूको अन्त्य चाहिँ भयावह हुन्छ।
भनेपछि काठमाडौँ उपत्यकामा तपाईँ युवाहरूको नेतृत्व गर्ने मनोज सापकोटाले अहिले विभिन्न राजावादी गुटहरूमा आफू सहभागी भएर राजतन्त्र ल्याउनुपर्छ भनेर यो व्यवस्था विरुद्ध बोल्यो, अब उसलाई पनि केही गर्नुपर्छ नियन्त्रण भन्ने अगाडि गयो भने राज्य तपाईँको तर्फबाट के हुन्छ त्यसको प्रति?
अनि प्रतिकार, जनताले प्रतिकार गर्छन् भने उनीहरू हत्या गरेर जेल बस्ने प्रधानमन्त्री भयो, हामी त न्यायको लागि लडेर जेल बसौँला, यो त गौरवको कुरा हो नि।
तपाईँले त देशका लागि आफ्नो ज्यानलाई पनि आहुति राख्नु भएको छ।
ल त्यसै 3 दर्जन पटक हिरासत बस्यो होला त मनोज सापकोटा। माइती घरमा यसरी उभिँदाखेरि पहिले भ्यानमा समातेर लगिहाल्थ्यो हामीलाई, बुझ्नुभयो नि। हामी डराउनेवाला छैनौँ, किनकि हामी हाम्रो पौरखले खाइरहेछौँ। यो मेरो आवश्यकता एकदम कम छ क्या, जे छ त्यसमै खुसी छु। त्यसैले यो बाजु भन्छ नि, यो पाखुरामा दम छ। केपी ओलीको केमा दम छ भन्दाखेरि अपराधमा दम छ। सत्ता र शक्तिमा भएन भने लुसुक्क स्याल जस्तो भएर हिँडेका हुन्छन्। जब सत्ता र शक्तिमा पुग्छन्, रवि बालेन कसैलाई पनि बाँकी राख्दैनन्।
अब अन्तिम प्रश्न छ यहाँलाई, जस्तो अब अहिले तपाईँहरूले 15 गते काठमाडौँको तिनकुनेमा जुन एउटा चाहिँ सन्देश दिनुभएको छ, त्यो दिन विद्रोहको एउटा चाहिँ सभा भन्नुभएको छ होइन, त्यो घोषणा सभा भन्नुभएको छ, त्यो सभामा राष्ट्रिय प्रजातन्त्र पार्टीहरू पनि सहभागिता हुन्छ कि हुँदैन, यो चाहिँ प्रश्न राख।
घोषणा सभा होइन, सभालै हुँदैन नहुने। अब यो टाउकेहरू चाहे राष्ट्रवादीमा घुसपेट भएको होस्, चाहे गणतन्त्रवादीमा घुसपेट भएको होस्, टाउकेहरूको कुरा जनताले सुन्नेवाला छैनन्। एयरपोर्टमा 25 गते फागुन त्यो जनता रोक्दा रोक्दैखेरि पनि त्यहाँ लाखौँ जनता पुगेको हुन्। राप्रपाको जमाजमी तपाईँको सिङ्गो देशबाट मत आएको 5.5-6 लाख, तर त्यहाँ 25 लाखसम्मको जनताको मान्छेले आकलन गरे। 10 लाख त इन्डियन मिडियाहरूलेसम्म भन्यो, भनेपछि त्यहाँ काङ्ग्रेस एमाले माओवादीबाट पनि गए, बुझ्नुभयो नि। त्यसकारण
त्यहाँ 4-5 हजार मान्छे थियो भनेर
यो देशमा शीर्ष त्यसमा किन कट्टुमा मुतिरहेको त यिनीहरू राजासँग किन डराइरह त, किन बोरे बिस्तर बाँधेर भाग्न लाग्यो त? 4-5 हजार मान्छेसँग डराउने यो कति कमजोर सत्ता रहेछ त। हो, यी यतातिर नजाउँ। हामी के भन्छौँ भने राजेन्द्र लिङ्गदेन वा तपाईँको दुर्गा प्रसाई वा एबिसिडीले रोकेर नेपाली जनता रोकिनेवाला छैनन्, त्यो भित्रको पनि कुरा गरे। तर यिनीहरू मिल्छन्, मिलेर जानुपर्छ, त्यसको लागि हामी लागिरहेछौँ।
अब कुलमानको विषय कुन रूपमा जाला, कुन रूपमा चाहिँ यो चाहिँ आन्दोलन बढ्ला?
कुलमानले पनि खुलेर अब राजतन्त्रको पक्षमा बोल्नुपर्छ। यो तन्त्रले यिनलाई काम गर्न दिएनन्। प्रचण्ड पनि टिआरसी विधेयक गराउनको लागि यिनको जागिर खानालाई लागि परे। प्रचण्डले बलि चढायो नि यिनलाई, स्ट्याटस लेखेर होइन नि। प्रचण्डले पनि त तपाईँको सहमति जनायो होला नि। जब 3 जनाको मिटिङ सक्यो अनिखेर नै यिनलाई जागिरबाट निकालेको छ, त्यो पनि मध्यरातमा। सुन्नुहोस् न, मध्यरातमा नेपालमा जहिले पनि काला कर्तुतहरू हुन्छन् नि, सरकार परिवर्तनदेखि लिएर सारा कुराहरू, संविधान पनि काला कर्तुत अनुसार भएको थियो, त्यो पनि राति 12 बजे सार्वजनिक गरेका थिए। सुन्नुहोस् न,
कमान्डरै बसेर कुलमानलाई निकाल्नु पर्नेमा सहमति गरे होइन, अब आज प्रचण्डले पनि त्यो साइन गरेर हस्ताक्षर गरेर कुलमानलाई हटाउने निर्णय गरे। आज आएर उनीहरूले पनि त समाजमा अथवा यो नेपाली जनताको माझ देखिनु पर्ने लाजको मुकुन्डो उतार्नु पर्ने होला नि।
अरे लाजलाई पनि लाज लाग्ने यिनीहरूको चरित्र, लाजलाई पनि लाज लाग्ने यिनीहरूको चरित्र छ। यिनीहरूलाई के को लाज, के को लाज भन्नु न।
एउटा कुरो
तपाईँ एउटा कुरा यिनीहरूले आज म एउटा नयाँ कुरा भन्छु, एउटा कहानी छ कि अपराध पनि यति ठुलो गर्नु कि जनताले थुक्छन्, त्यो थुक चाहिँ तपाईँको थुक्क भनेर थुकेपछि बाटैमा गएर सुक्छ अरे क्या। तपाईँ हामीले थुकेको थुक त प्रचण्डको गालासम्म पुग्दैन नि, बाटैमा गएर सुकिजान्छ, त उसलाई थाहा नै हुँदैन। त्यति ठुलो अपराधको जगमा बसिसके यिनीहरू। त्यसकारण जनताले लखेट्नै पर्छ, त्यो लखेट्नलाई हामीले जनविद्रोह सुरु गरे हौँ।
मनोज सर, अब अन्त्यमा भनिदिनुहोस्, हामीले जसका लागि आज आन्दोलन गरिरहेका छौँ, घाम पानी नभनेर तपाईँ र हामी मिडिया सबै आएका छौँ नि, जसका लागि भनेर उहाँ सडकमा आउनु चाहिँ आउनु न, अनुहार देखाउनु चाहिँ देखाउन जनतालाई।
को जसका लागि भनेको
कुलमान घिसिङ
कुलमान घिसिङ्ग उहाँ सडकमा आउनुहुन्न, आउनु हुँदैन, किनभने जनताले साथ दिन्छन्।
हामीले दिइरहेको छौँ। उहाँ सडकमा आएर पनि आयो भने चाहिँ अर्को नराम्रो म्यासेज जान सक्छ। जनता सडकमा छन्, बुझ्नुभयो नि। हामी यहाँ कुलमानको लागि भनेर आन्दोलित भइरहेको होइनन् क्या, उज्यालोको लागि आन्दोलन भएको हो। कुलमान एउटा पात्र हुन्, उनले जुन राष्ट्र देशको लागि एउटा उज्यालो काम गर्यो त्यो उज्यालोको लागि आन्दोलन भएको हो। तर अमुक एक पात्रलाई हामीले कसैले पनि हिरो बनाउनु कोसिस नगरौँ, उसको कर्मलाई हिरो बनाऊ। कुलमानले कर्म गरे त्यसरी कुलमान जिन्दाबाद भने हो। केपी ओलीले पनि हिजो नाकाबन्दी ताका लडेको थिए, केपी ओली जिन्दाबाद भनेकै थियो क्या हामीले। यो कुरो यो अपराधीहरूको तपाईँको यहाँ पस्दै पस्दैन, यी अपराधीहरूको यिनले आफैले गराएको रहेछन् हिजो। तपाईँ यिनीहरूको झुट अब पस्दैन। कुलमान आए पनि नआए पनि कुलमान यदि ऊर्जा मन्त्री भएन भने।